कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।
नमस्कार, विशेष कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको विशेष कृषि संवादमा हामी नेपालमा कोदोजन्य बालीको उत्पादनको विद्यमान अवस्था कस्तो छ, कोदोजन्य बालीका उन्मोचित नयाँ जातहरू के के छन्, पछिल्लो समय कोदोजन्य बालीको उत्पादन र उपभोग घटिरहेको छ, यो घट्नुका कारणहरू के के हुन् र कोदोजन्य बालीको उत्पादन वृद्धि गर्न, उपभोग बढाउन, कोदोजन्य बालीका नयाँ नयाँ जातहरूको विकास एवं विस्तारका निम्ति भइरहेका पहलहरू के के छन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय जिन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी र राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठ।
नमस्कार।
यहाँहरू दुवैलाई कृषि संवादमा स्वागत छ।
नमस्कार। हस्, धन्यवाद।
कोदोसँग सम्बन्धित राष्ट्रिय दिवस यसरी मनाउन किन सुरु गर्नु पर्यो, यो सन्दर्भमा यहाँहरूले जो यो प्रथम पटक कोदो दिवस मनाउन सुरु गर्नुभएको छ, यो सन्दर्भमा तय गरिएको नारा र त्यसको सान्दर्भिकता बारेमा बताइदिनुहोस् न, यहीँबाट संवादको प्रारम्भ गरौँ।
यसको मुख्य दुईटा उद्देश्य छ। तपाईँले हामीले कृषिमा हेर्ने हो भने थुप्रै प्रजाति छ। हाम्रो इस्टिमेट चाहिँ मोर देन 6000 प्रजाति नेपालमा कृषिसँग सम्बन्ध छ। र त्यो सबैलाई अध्ययन गर्दाखेरि हामी चाहिँ कोदे बाली भन्छौँ। कोदोजन्य अन्तर्गत कोदे बाली चाहिँ धेरै समूह समाउँछ। त्यो चाहिँ अग्रस्थानमा चाहिँ देखियो। तपाईँले पोषणको हिसाबले, हाम्रो खाद्यको हिसाबले, स्वास्थ्यको हिसाबले, वातावरण र व्यवसायको हिसाबले। अनि यो सबैभन्दा अग्रस्थानमा भएको कोदोजन्य बालीहरू भएको हुनाले, तर हामीले हाम्रो कृषिको इतिहासलाई हेर्ने हो भने त हेला गरिएको छ। त्यो भएर यसलाई अलिकति उजागर गर्नलाई दुईटा मनसा यसको मुख्य, एउटा चाहिँ जनचेतना ल्याउनु पर्यो र नेपालमा कोदोजन्य बालीको ब्युटी, यसको स्ट्रेन्थ के छ र फ्युचरमा नेपालको कृषि र नेपालीको स्वास्थ्यलाई तथा खाद्यलाई कसरी अगाडि लान सकिन्छ भन्ने हिसाबको उजागर गर्नु छ। त्यो भएर दुईटा उद्देश्यले यो कार्यक्रम, यो दिवस चाहिँ मनाउन लागेको र हाम्रो मनसाय चाहिँ आज एक दिन त्यो नारा लगाए पनि वर्षभरि त्यही नारामा हामी नेपाली सबैले, अनुसन्धानकर्ता सबैले मनन गरेर काम गर्नुपर्छ भन्ने मान्यता रहनुपर्छ। र यसमा गर्न खोजेको कार्यक्रमहरू विशेष गरेर हाम्रो कृषि विभाग, मन्त्रालय, नार र अन्य प्राइभेट अर्गनाइजेसन थुप्रै छ। सबैले विभिन्न ठाउँमा नेपालभरि नै कार्यक्रम हुँदैछ। जिनब्याङ्कबाट पनि हामीले दुईटा कुरो चाहिँ बिउ र यसबाट प्रकाशित भएका योसँग सम्बन्धित थुप्रै ठाउँमा हामीले पठाएका छौँ। मुख्य गरेर हाम्रो भक्तपुरमा यो कोदो नै रोपेर किन नगर्ने भन्ने सेन्समा त्यसरी गएको छ। अनि नुवाकोटमा हाम्रो अर्को प्रोग्राम छ। नुवाकोटको एउटा ब्युटी चाहिँ जसरी हामीले धान रोप्दाखेरि पञ्चे बाजा बजाउँछौँ, त्यहाँ चाहिँ परम्परागतदेखि नै पञ्चे बाजा बजाएर कोदो रोप्ने चलन छ। अनि त्यहाँ पनि हामीले कोदोको महिमाहरू अगाडि सार्ने, त्यहाँनिर रोपेर गर्ने भन्ने छ। अनि अर्को रैथानेमा हाम्रो धापासीमा परिकारसँग सम्बन्ध भएको हुनाले कोदोजन्य बाली अथवा हामी कोदे परिकार पनि भन्न सक्छौँ। त्यो परिकारहरूबाट सबैलाई चिनाउने, त्यहाँ एक आपसमा कुराहरू गर्ने, सेयर गर्ने भन्ने चाहिँ त्यसरी कार्यक्रम तय भएको छ। सबैले मनन गर्नुपर्ने कुरा चाहिँ कृषिका जति पनि आनुवंशिक स्रोत छ त्यसलाई हामीले हेर्ने हो भने यो अग्रस्थानमा छ। त्यो भएर हामीले अनुसन्धानमा पनि अगाडि राख्नुपर्छ, शिक्षामा पनि अगाडि राख्नुपर्छ, प्रचार प्रसार अगाडि राख्नुपर्छ र तपाईँको टेबलमा बजारमा यसले अग्र स्पेस पाउनुपर्छ भन्ने चाहिँ मनसा हो।
जस्तो जोशी सरले यसलाई उत्पादनमा जोड दिनुपर्छ, उपभोगमा जोड दिनुपर्छ, यो पोषणमा अगाडि आउँछ, शिक्षामा अगाडि ल्याउनुपर्छ, खाद्यमा अगाडि आउँछ। पछिल्लो समयमा कोदोको महत्त्व वात्तै बढेर गयो, त्यस हिसाबले चाहिँ यसको सम्वर्धन र संरक्षण गर्नुपर्ने कोणबाट कुरा राख्नुभयो। तर यहाँ राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्ष हुनुहुन्छ, यो किसानहरूको साझा संस्था हो।
हजुर हजुर।
यति महत्त्वपूर्ण कोदोजन्य बालीको पछिल्लो समय कृषकहरू यसमा आकर्षित हुनुपर्ने, झन् विकर्षण जस्तो यसको उत्पादन वृद्धि गर्न लाग्नुपर्ने, झन् यसमा त दिनानुदिन कृषकहरूको संलग्नता घटिरहेको छ, यस्तो चाहिँ किन भइरहेछ?
नेपाल सरकारले जुन यो चाहिँ हामीले उठाउँदै आएको अभियानलाई राष्ट्र रूपमा स्वीकार गर्नुभयो, त्यसको लागि पनि नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
सबभन्दा पहिला हजुरले उठाउनु भएको प्रश्नको जवाफ चाहिँ के हो भन्दाखेरि नेपालमा खेतीपातीमा जग्गा जमिनको लागि खेतीपातीमा को लागि जग्गा जमिन कमी भएको चाहिँ होइन, तर खास गरी के हो भने किसानहरूलाई त्यो बाली लगाउँदाखेरि त्यसको बजारको मूल्य कम भएको कारणले उत्पादन लागत चाहिँ बढी हुन्छ र उत्पादन लागत अनुसारको चाहिँ यसको मूल्य सही मूल्य नआउँदाखेरि किसानहरू विस्थापित भएको हो खास गरी। त्यसको अर्को कुरा भनेको के हो भने अब अहिले धेरैजसो मान्छेहरू बजारसँग, आम्दानीसँग, व्यापारसँग जोडेर सबै कृषिलाई पनि हेर्न थालियो। त्यसले गर्दाखेरि जहाँ आम्दानी हुन्छ, जहाँ फाइदा हुन्छ त्यहाँ मान्छे लाग्ने, बढी लाग्ने कारणले गर्दाखेरि यसको सबैभन्दा असर चाहिँ यसमै पर्न गएको हो। त्यसै गरी जस्तो आफ्नो घर परिवारमा चलाउनको लागि पनि त आम्दानी चाहियो, अब हाम्रो कृषिले त्यो आम्दानी ठेक्दैन। र अर्को भनेको उसको विकल्पको रूपमा मात्रै अलि खेती भइरहेको छ। अर्को छोराछोरीहरूलाई विदेश पठाएर अथवा कुनै ठाउँमा ठुलो जागिर खाएर मात्रै उ गर्नुपर्छ, आम्दानी धानिन्छ, नत्र भने घर परिवार धानिँदैन भन्ने खालको सोच छ होइन। जस्तो आफ्नो छोराछोरीले पढाउनको लागि अहिले हिजो हाम्रो पालामा 500, 600मा, 300मा स्कुल फी तिर्न पुग्थ्यो भने अहिले 12-13 हजार भनेको सामान्य भइसक्यो होइन। त्यस कारणले सेमेस्टरमा पनि त्यसको महँगो फिस छ। यो परिवार धान्नको लागि, आफ्नो छोराछोरीहरूको परिवार पढाइ लेखाइ चाहिँ धान्नको लागि
कोदोजन्य बालीको उत्पादनबाट सम्भव छैन
सम्भव नभएको कारण हो खास गरी। अब उपयुक्त मूल्य छैन।
भनेको उपयुक्त मूल्य पाइराखेका छैनन्।
अब जस्तो रैथाने भन्ने वस्तुको चाहिँ के हो भने उत्पादन ह्वात्तै ठुलो हुँदैन, वृद्धि हुँदैन, एकैचोटि हुँदैन होइन। त्यसको चाहिँ कम उत्पादन हुन्छ, तर त्यसको मूल्य पनि त्यही अनुसारको पाइदियो भने रैथानेको चाहिँ मूल्य अरू जस्तै बजारमा चलन चल्ती भन्दा पनि सरकारले त्यसलाई चाहिँ अलिकति समर्थन मूल्य दिएर रैथाने जस्तो चिजहरूलाई हाम्रो परम्परा संस्कृतिसँग र संस्कारसँग जोडेको यो मान्यतालाई चाहिँ सरकारले जोगाइदिनुपर्छ। त्यसको कारणले गर्दाखेरि जनजातिहरू जो हिजो चाहिँ पहाडमा बसेका, हिमालमा बसेका, अलिकति विकट ठाउँमा जनजातिहरू बढी बस्छन् र उनीहरूले पनि अब त्यसलाई चाहिँ अलिक बढी चाहिँ जोगाइरहेको स्थिति छ भने उनीहरूको परम्परा संस्कृतिसँग पनि जोडेको छ। त्यसले गर्दाखेरि उनीहरू संस्कृतिसँग जोडेको हुनाले यसलाई कम मूल्य मान्यता भए तापनि त्यसलाई उनीहरू गरिरहेकै छ, आफू बाँच्नको लागि होइन अथवा संस्कृति धान्नलाई पनि गरिरहेको छ। त्यसै कारणले अहिले सरकारले पनि यसलाई समर्थन मूल्य दिएर रैथाने भन्ने चिजलाई अथवा जैविक विविधताको क्षेत्रमा हुने चिजवस्तुहरूलाई चाहिँ जोगाउनको लागि सरकारले छुट्टै खालको नियम नीति कानुन चाहिँ परिमार्जन अथवा बनाइदिनु भएको भए अझ सजिलो हुन्छ भन्ने लाग्छ। र त्यसको लागि अब नीतिमा सम्बोधन भयो भने अलि बढी चाहिँ प्राथमिकतामा पर्छ कि किसानहरूले त्यसलाई चाहिँ अहिले चाहिँ अलि बढी चाहिँ उत्पादनमा कम मूल्य भने पाइरहेको अवस्था छ, बजारमा मूल्य पाइरहेको र अहिले चाहिँ होटेल होमस्टे सारातिर चाहिँ यो धनीमानीले खाइरहेको छ। हिजो गरिबको खाना थियो, आज धनीको खाना भएको छ। त्यसले गर्दाखेरि हिजो कुअन्न भनिन्थ्यो, अहिले श्रीअन्नको रूपमा परिणत भएको छ। अब बिस्तारै हाम्रो अभियानले यसलाई माथि उठाउनुपर्छ, सबै लागेर यसलाई चाहिँ प्रमोसन गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, जस्तो यहाँहरूले प्रथम पटक राष्ट्रिय कोदो दिवस मनाउँदै हुनुहुन्छ र यो मनाउने क्रममा यहाँहरूले कोदोजन्य परिवारको आहार, खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार नारा अगाडि सार्नु भएको छ। यो नाराको सान्दर्भिकता बारेमा बताइदिनुहोस् न।
हाम्रो यो पाँचवटा कुरा भन्छौँ। खाद्य सुरक्षा पनि एकदम समस्यामा, पोषण सुरक्षा हेर्नुहोस् कति समस्या छ। तपाईँ हाम्रो स्वास्थ्य, कोही व्यक्ति छैन सहरमा बस्ने हस्पिटल नगएको, व्यवसाय पनि सबैजनाको धाराशाही जस्तो, वातावरण जस्तो कति बिग्रेको छ। अनि यो पाँचवटा कुरालाई हेर्ने हो भने अहिले मैले भने जस्तै कोदे बालीहरूको परिकार चाहिँ यसलाई हामीले औषधि अनाज पनि भनिएको छ। यसमा वैज्ञानिकली पनि प्रुभ भएको छ, त्यसपछि हाम्रो प्र्याक्टिस पनि छ र केही थुप्रै अहिले व्यक्तिहरू छ जो चाहिँ बिरामी भएर सहरिया रोग भनेर डिफाइन गरेका छौँ हामीले। हेर्नुहोस् 15 किसिमको सहरिया रोग, अनि त्यो 15 किसिमको सहरिया रोगलाई कोदे परिकारहरू खायो भने बिस्तारै कम भएको, तर औषधीय अनाज भएको हुनाले यो चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो। अनि अर्को त्यो हुँदाहुँदै हाम्रो फुड ह्याबिट हेर्नुहोस् त, तपाईँ हामीदेखि लिएर यङ्स्टरहरूले बच्चाहरूले कोदो जन्नेको परिकार खान हिचकिचाए, त्यो भएर सबै एजकोले यो खाना हुन्छ। यदि तपाईँले अल the time healthy हुन चाहनुहुन्छ भने जसले कोदे परिकारको सङ्गत गर्यो त्यो चाहिँ हेल्दी हुन्छ भनेर प्रुभन वैज्ञानिकबाट, अनुसन्धानबाट र हाम्रो प्र्याक्टिसबाट।
तर त्यो हुँदाहुँदै पनि हामीले खुवाउने बानी हेर्नुहोस् त, कसको घरमा कोदोजन्य बाली कति मात्रामा पाक्छ होला, क्वान्टिफाई गर्नुहोस्, एकपल्ट आफूले एनालाइसिस गर्नुहोस्, त्यो चाहिँ साह्रै न्यून भयो। त्यो भएर सबै एजकोलाई परिकार खान योग्य होस्, उसले चाहिँ हेल्थको पाटोमा नसोचिकन म मिठो छ, मेरो जिब्रोले यसलाई मागेको छ भन्ने वातावरण ल्याउन सक्यो भने यो कन्जम्सन बढ्छ, खाने हेबिट बढ्छ भन्ने हिसाबले परिकार चाहिँ मोस्ट इम्पोर्टेन्ट भयो। ढेँडो भनेपछि मान्छेहरू पहिल्यै मुन्टो बटार्ने चलन छ नि त, तर त्यसको शरीरलाई चाहिने हामीले एनालाइसिस गर्ने हो भने त अरूसँग तुलना गर्ने मिल्दैन। त्यो भएर हामीले यसलाई अहिले पञ्चकाजीले श्री अन्न भने जस्तै तिनवटा क्याटेगोरी गरेका छौँ, श्री अन्न, सुअन्न र कुअन्न। र अझ राम्रो भनेको औषधीय अनाज भन्छौँ हामी। अन्न भनेको दैनिक जसले बढी मात्रामा खान्छ जुन चिज, त्यसलाई प्र्याक्टिकल डेफिनेसन अन्न भनिन्छ। औषधीय अनाजको सेवन कसरी गराउने भन्ने चाहिँ यो नाराको मूल मन्त्र हो। र एउटा उपाय भनेको यसमा विविधता ल्याउने। हामीले अध्ययन गर्दाखेरि कोदोको मात्र है, हुन त यहाँ कोदो दिवस भनेको छ, त्यसले समेट्नु पर्ने चाहिँ कम्तीमा हामी 7 भाइ कोदे बाली भन्छौँ। त्यसमा चाहिँ कोदो, कागुनो, चिनो, जुनेलो, घोँगे, त्यसपछि हाम्रो सामा भन्ने छ दुई थरी, तिनीहरू पर्छ। यो सबैको परिकार त हामीले कोदोको मात्र अध्ययन गर्दाखेरि 52 थरीको कोदोको परिकार अहिले नेपालमा पाइँदो रहेछ। त्यो चाहिँ परम्परागत र विकसित 52 थरीको कोदो। ल सुन्नुहोस् त, ढेँडो बाहेक धेरैलाई त कमै थाहा छ नि ढेँडो र रोटी। तर परिकारमा विविधता ल्यायो भने ठाउँ विशेष, घरै पछि र हाम्रो प्रत्येक उमेरकोले खान सक्छ र यसको खाने बानी बढ्छ। खाने बानी बढ्ने बित्तिकै हेर्नुहोस् पाँचवटा कुरो चाहिँ सिक्योर हुन्छ भन्ने चाहिँ प्रुभन भएको हुनाले यो नाराको मूल मन्त्र त्यो हो। र यो चाहिँ फेरि तपाईँले एक दिनलाई मात्र नसम्झिन्छ, मैले भने जस्तै वर्षै दिनभरि यो नारा सबैले मनन गरौँ, कोदोलाई युज गरौँ, कोदे बालीलाई प्रोत्साहन गरौँ भन्ने चाहिँ हो।
यति महत्त्वपूर्ण यो कोदोजन्य बालीमा चाहिँ कृषकहरू, अघि पनि हामीले कुरा गऱ्यौँ, कृषकहरू चाहिँ यसमा आकर्षित छैनन्। यसको उत्पादन बढाउन, कृषकहरूलाई आकर्षित गर्न सरकारले गर्नुपर्ने के हो, किसानहरूको माग के हो?
सरकारले अब समस्या भन्दा पनि समाधानको उपाय, समस्या र समाधानको उपाय दुइटै खोजिरहेको छैन। अब जो मान्छे अगाडि आएर यस्तो भएन भन्यो, ल ल त्यसो गरौँ भन्ने खालको एउटा उहाँले पन्छाइदिनुहुन्छ। अर्को कोही मान्छेलाई मलाई बिउ चाहियो अथवा बजार चाहियो भने नि ल फलानासँग सम्पर्क गरेर उहाँले चाहिँ तपाईँको किनेर लगिदिनुहुन्छ, एक दिनलाई समस्या भयो। अर्कोपटक फेरि उत्पादन हुन्छ, फेरि त्यो मान्छे नआउन सक्छ नि त। त्यो मान्छे जता चाहिँ व्यापारी त जता फाइदा भयो उतै जान्छ। त्यसैले त्यो एउटा बजारको च्यानल चाहिँ उत्पादन भएको वस्तु सिधै चाहिँ बजार जति उत्पादन हुन्छ बाइब्याक सिस्टम गर्ने खालको सिस्टम, जो उत्पादन गरेकै सरकारले किनिदिन्छ, मलाई टेन्सन छैन, किसानले उत्पादन मात्रै गरिदिने हो र सरकारले यसलाई व्यवस्थापन गरेर किन्नेले किनिदिने, बेच्नेले बेचिदिने, उत्पादन गर्ने उत्पादन गर्ने, खानेले खाइदिने खालको एउटा च्यानल स्वतन्त्र रूपमा एउटा स्वचालित यन्त्र चाहिँ हुनु पर्यो।
किसानको उत्पादन बजारमा स्वतः स्फूर्त ढङ्गले बिक्री वितरण भयो भने उत्पादन बढाउन किसान आफै लाग्छन्।
हजुर, उत्पादन बढ्छ लाग्छ, उसको उत्पादनको ग्यारेन्टी हुनुपर्छ। उसको उत्पादनको ग्यारेन्टी भएन भने अहिले भनौँ न कोही मान्छे 15 मुरी मेरो घरमा कोदो छ म कहाँ बेचौँ भनिरहेको छ होइन। त्यसको कारण के हो भन्दाखेरि उसलाई बजार थाहा छैन, उसले दुःख गर्यो घर, उसले त बजार आएर व्यापारी खोज्न हिँड्ने कुरो भएन नि त। त्यस कारणले उसलाई व्यापारी थाहा पनि नहुन सक्छ। देशैभरि व्यापार कसलाई चाहिँ कोदो लान्छ अहिले उनीहरू किसानको आँखामा के हुन्छ भने यो त हामीले पो खानै पर्ने भएर खाएका छौँ, यो चामलै नभएर यो चाहिँ ढिँडो खाएर छौँ, रोटी खाएर छौँ, तर हामी चामल भयो भने भातै खान्छौँ नि त भन्ने उनीहरूलाई पनि एकचोटि कस्तो हुँदो रहेछ भातै खानु पायो भन्ने त लाग्छ होइन। उनीहरूले कोदो बेचेर पनि भात खाइरहेको छ, कोही त चाउचाउ खाइरहेको छ। अनि यो यसको महत्त्वलाई सरकारले पनि बुझाइदिनु पर्यो। र अर्को यसमा सबैभन्दा ठुलो चाहिने कुरा भनेको प्रसार र प्रविधिलाई त्यो उत्पादनसँग जोड्नुपर्छ र बजारसँग जोडिनुपर्छ। र अर्को भनेको किसानले उत्पादन गरेको वस्तु उत्पादन गर्ने किसानको चाहिँ पहिचान खोल्नुपर्छ।
हजुर,
हामीले त्यही कुराहरू सूचीकरणमा चाहिँ उठाइरहेछौँ। अहिले सूचीकरणको कुरा भइरहेछ, त्यो सूचीकरणमा त्यो किसानहरूको चाहिँ यो रैथाने चिजहरूमा चाहिँ प्रमोसन अलि बढी दिनुपर्छ भन्ने लाग्छ, प्राथमिकता दिनुपर्छ।
कोदोजन्य बालीका नयाँ बिउहरू विकासको अवस्था के छ, त्यसमा अनुसन्धानको अवस्था के छ? यहाँ त राष्ट्रिय जिन ब्याङ्कको प्रमुख पनि हुनुहुन्छ, यसबारेमा अलिकति बताइदिनुहोस् न।
यो पाटोमा हामीले एउटा गत वर्ष नेपालको होल हिस्ट्रीलाई एनालाइसिस गरेका थियौँ। अनि करिब 1980 भनेको करिब 40 वर्ष अगाडि चाहिँ यी 7 कोदे भाइ नै धेरै रूपमा खेती गरिने रहेछ। पछि चाहिँ घट्दै गयो भने मतलब त्योसँग एसोसिएटेड सबै जातहरू धेरै नै लोप भयो। कोदो बाहेक अन्य जातहरू लोप भइसकेपछि जिन ब्याङ्कले यसलाई अलिकति अनुसन्धान गर्ने, संरक्षण गर्ने र हाम्रो नार्क अन्तर्गत थुप्रै स्टेसन छ त्यहाँ रिसर्च गर्ने भनेर रिसर्च चाहिँ हामीले सातवटामा त सुरु भएन, कोदोमा, कागुनो, चिनोमा यो तिनवटा बालीमा चाहिँ अनुसन्धान सुरु भयो। अनि तपाईँले उत्पादनको दृष्टिले हेर्नुभयो, उत्पादनको दृष्टिले कोदोजन्य बालीको नेपालमा अति न्यून छ। किन न्यून छ भन्दा हामीले किसानले पनि एकदम फालेको जग्गामा लगाउने अनि हामीले त्यसलाई इनपुट कसरी दिने, कसरी जातीय विकास गर्ने भनेर त्यसमा पनि कमी। ग्लोबल सिनारी हेर्ने हो भने तपाईँको 8 टन प्रति हेक्टर हार्भेस्ट गरेको सिनारी देखिन्छ। नेपालमा हेर्ने हो भने तपाईँको 1.5 जस्तो गयो। तर हामीले सर्वे गर्दाखेरि किसानको र एउटा हामीले कागुनो चाहिँ तराईमा ट्रायल गरेका थियौँ, त्यसमा एकदम मिनिमम इनपुटमा पनि 5 टन प्रति हेक्टर कागुनो र किसानले 3 टन प्रति हेक्टर कोदो चाहिँ उनीहरूले भित्राएको चाहिँ देखियो। त्यो भएर त सिम्पल हामीले त्यो म्यानेजमेन्टलाई अलिकति व्यवस्थापन गऱ्यो भने त डबल चाहिँ उत्पादन गर्ने क्षमता चाहिँ छ। त्यो भएर पहिलो काम चाहिँ अनुसन्धान हुनु पर्यो र अनुसन्धानमा हाम्रो पाटो चाहिँ अलिक फरक छ कि हामीले के गर्यौँ भन्दा हिस्ट्रीलाई हेर्ने हो भने एउटा जात नेपाल सरकारले उन्मोचन गरिसकेपछि नेपालको धेरैजसो भागमा त्यही नै ठिक हो भनेर हामीले प्रचार गऱ्यौँ। जस्तो तपाईँको कोदोमा 6वटा जात चाहिँ रिलिज गरेको छ, त्यसबाहेक अन्य हामीले कागुनुको एउटा जात छ, त्यसपछि चिनोको दुधे चिनो भन्ने एउटा जात छ, त्यसपछि रातो कोदो भनेर जुम्लाको एउटा छ, लमजुङको एउटा अनि हुम्लाको छ। त्यो चाहिँ भूमि जात भन्छौँ हामी, कृषकको जात पनि हो। त्यो चाहिँ किसानकै घर दैलोमा हामी आफै इन्भल्भ भएर जातीय सुधार गरेर त्यो दर्ता गरायौँ। तिनीहरू चाहिँ ठाउँ विशेष भयो। त्यो भएर हामीले के गर्नु पर्यो भन्दा हाम्रो त पहिला हेर्ने हो भने त ठाउँ विशेष यी सबै कोदोहरूको आफ्नै आफ्नै जात छ। हामीले इभन तराईको कोदो चाहिँ जुम्लामा ट्रायल गऱ्यौँ, कुनै पनि तराईको कोदो बालै लागेन। त्यो भएर ठाउँ विशेष यसको एडाप्टेबिलिटी हाई छ भनिन्छ, तर सर्टेन जातहरू सर्टेन ठाउँमा चाहिँ हुँदैन। तर अनुसन्धानमा हामीले गर्नुपर्ने चाहिँ ठाउँ विशेष जातीय सुधार नै हो। हेर्नुहोस्, जातीय सुधार गर्ने थुप्रै अप्सन छ। ग्याप हेर्नुहोस् त, नेपालको 1.5 टन, ग्लोबलको 8 टन छ, धानको भन्दा बढी, गहुँको भन्दा बढी। तर इनपुट हेर्नुहोस् त, एकदम मिनिमम इनपुटमा तपाईँको केयर बिना यिनीहरूले उत्पादन दिन्छ भन्ने सिनारी हेर्दाखेरि यसको पोटेन्सियल एकदम छ। त्यो भएर रिसर्चमा चाहिँ एकदम बढी जोड दिनुपर्छ, रिसर्च स्ट्राटेजी चेन्ज गर्नुपर्छ। मैले देखेँ नेपालको हाम्रो रिसर्च हिस्ट्री हेर्ने हो भने अलिकति टेस्टिङ ओरिएन्टेड छ। टेस्टिङ ओरिएन्टेड भनेको तपाईँले बाहिरबाट जातहरू फास्ट ट्र्याकमा ल्यायो अनि सिम्पली तिनीहरू के छ त लोकलसँग कस्तो छ भने कम्पेयर, त्यो होइन। हामीले आफ्नैपनको जेनेटिक्सलाई उथलपुथल गरेर आफ्नै बेसको आधार भएको जात चाहिँ निकाल्नुपर्छ।
यो केही नयाँ जातहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
नयाँ जातहरू चाहिँ हामीले जस्तो
जस्तो यो यहाँहरूले पनि उन्मोचन गर्नुभएका नयाँ बिउहरू,
एउटा बरियो कागुनो भन्ने छ लमजुङको, त्यो चाहिँ त्यहीँको लोकल कागुनो हो। त्यो चाहिँ फर्स्ट टाइम नेपालमा कागुनो अन्तर्गत चाहिँ दर्ता गऱ्यौँ। त्यहाँ चाहिँ हामीले गरेको त्यहाँ एउटा कम्युनिटी सामुदायिक बिउ ब्याङ्क छ, उनीहरूसँग मिलेर त्यहाँ सहभागितामूलक जातीय छनौट गऱ्यौँ अनि हल्का इम्प्रुभमेन्ट भइसकेपछि त्यसलाई दर्ता गरेर अहिले त्यहीँको सामुदायिक बिउ ब्याङ्कले बिउ आफै उत्पादन गर्छ, बिउ अनि बिक्री वितरण गर्छ। कसैलाई बिउ चाहियो भने त्यो मिड हिलको लागि चाहिँ त्यो ठिक छ। अनि अर्को रातो कोदो भनेर हामीले जुम्लाको हो, त्यसको चाहिँ टेस्ट चाहिँ एकदम राम्रो र बाला पनि एकदम राम्रो छ। अनि त्यहाँ पनि किसानसँगै हामीले मिलेर किसान आफैले दर्ता गरायो। त्यसपछि अहिले बिउ कुनै पनि त्यहाँ एग्रोभेट कुनै पनि सिड कम्पनी इन्भल्भ हुँदैन। हेर्नुहोस् त, यो भनेको त किसान सेल्फ डिपेन्डेन्ट हो कि। हामीले अहिले उहाँले भन्नुहुन्थ्यो नि एउटा दुईवटा कुरो, मार्केट ग्यारेन्टी गर्नुपर्छ, त्यो जिम्मा सरकारले लियो भने बढी हुन्छ। र मैले सोचेको चाहिँ जति पनि चाहिने इनपुट हुन्छ, इनपुट चाहिँ किसान आफैले व्यवस्था गर्नुपर्छ भन्ने हो। त्यो मोडल हामी काम गऱ्यौँ भने अर्को चाहिँ हुम्लाको दुधे चिनो भनेर त्यो पनि हाम्रो चिनो अन्तर्गतको पहिलो जात हो। हेर्नुहोस्, त्यो पनि लोकल हो त्यहीँको। त्यसलाई सिम्पली हामीले सिलेक्सन प्रेसर दिएर जातीय सुधार गरेर दर्ता गरौँ। यो तिनवटा चाहिँ कोदे बालीहरूको हाम्रो भूमि जात भर्खर भर्खर दर्ता भयो। त्यसपछि अरू हाम्रो नार्क अन्तर्गत काभ्रेमा एउटा अनुसन्धान केन्द्र छ, त्यसले चाहिँ केही जातहरू कोदोको चाहिँ पहिले सिफारिस गरेको छ अनि केही जातहरू अहिले आउने क्रममा छ। मैले देखेको त नेपालमा तपाईँले कोदोजन्य बाली जस्तै इन्डियाको हेर्ने हो भने त्यहाँ धेरै नै रिसर्च इन्स्टिट्युट छ। हामीले नेपालमा एउटा गर्नुपर्ने चाहिँ राष्ट्रिय कोदोजन्य बाली अनुसन्धान केन्द्र चाहिँ थापना गर्नुपर्छ भन्ने हो। उत्पादन चाहिँ बढाउनुपर्छ, मुख्य प्रमुख चाहिँ त्यही हो।
कोदोजन्य बालीको उत्पादनका लागि यहाँ त जिन ब्याङ्कमा हुनुहुन्छ होइन, यहाँ यो नयाँ नयाँ जातहरूको उन्मोचनमा सक्रिय पनि हुनुहुन्छ। कोदोजन्य बालीको उत्पादन वृद्धि गर्नका निम्ति आवश्यक वातावरण चाहिँ कस्तो हो? किनभने अहिले त यो जलवायु परिवर्तनको पनि नयाँ समस्या देखा परेको छ। कस्तो ठाउँमा कोदो उत्पादन बढी हुन्छ?
यसो अब कोदो मात्र म लिमिट हुन्न होइन, कोदे बाली भनेर त्यो 7 बाई हामीले प्रजाति भनेको छौँ। यसको ब्युटी भनेको अहिले के देख्यो भन्दा अहिले मैले भनेको थिएँ हामीले कृषि गर्ने बालीहरूमा यो चाहिँ बढी क्लाइमेट रेजिलियन्ट चाहिँ देखियो। यसमा वैज्ञानिक तथ्य गर्दाखेरि यो चाहिँ C4 plant पर्छ। यसमा इफिसियन्सी बढी हुन्छ, तपाईँ वाटर युज गर्ने इफिसियन्सी। र हामीले यसो अध्ययन गर्दाखेरि जस्तो नेपालमा हामीले अध्ययन गर्दाखेरि 60 मिटरदेखि माथि 3650 मिटरसम्म कोदो खेती भएको पाइयो। त्यो भएर एडाप्टेबिलिटी चाहिँ एकदम हाई छ। त्यो भएर यसमा हामीले खोजेको वातावरण यस्तै हुनुपर्छ भन्दा नि हाम्रो कोदो बालीभित्रैको विविधताले गर्दाखेरि हाम्रो अब्जर्भेसनमा चाहिँ विविध हावापानीमा यो खेती गर्न सकिन्छ। तपाईँ 60 मिटरदेखि 3650 मिटर भनेर त कति विविधता छ नि त। त्यो भएर त्यसमा गर्न सकिन्छ। वातावरण चाहिँ कस्तो हुनु पर्यो, जस्तो अहिले तराईमा हामीले अहिले त खडेरीले महामारी आयो, त्यो आइसकेपछि इमिडिएटली हामीले कोदो चाहिँ वैकल्पिक बाली हुनसक्छ भनेर केही छलफल गऱ्यौँ अनि केही चाहिँ अनुसन्धान पनि गऱ्यौँ। र अहिले मधेसको कृषि विश्वविद्यालयले केही बिउहरू उनीहरूले अहिले लाँदैछ जिनमाईबाट, किन यो त ट्रायल गर्न नि मिल्यो अनि इमिडिएट सोल्युसन भयो वैकल्पिक बालीमा। त्यो भएर हामीले यसो हेर्दाखेरि यसलाई त हामीले वैज्ञानिकहरूले इमर्जेन्सी बाली भन्छौँ, हेर्नुहोस् आपतकालीन बाली भन्नाले कृषि गर्दाखेरि तपाईँलाई कहीँ केही पनि समस्या आयो भने खेती गर्न सक्नु भएन, माटोमा केही समस्या आयो, पानी परेन, मल पाइएन भने यसलाई विचार गर्नुहोस्। सक्सेस केस थुप्रै छ। त्यो भएर यसलाई इमर्जेन्सी क्रप भनेर not only in Nepal globally भन्नु।
भनेको यो जलवायु अनुकूलन जातहरू छन् कोदोका।
जलवायु छन् थुप्रै छ। जलवायु अनुकूलन भएको हुनाले हामीले तपाईँले भूकम्प 2015 को याद गर्नुहोस्, त्यतिखेर 10वटा जिल्लामा हामीले जमपालामा रेस्क्यु गर्नुपर्छ भनेर गयौँ। त्यहाँ चाहिँ त्यो पुरै माटो छैन, पुरै घर ढलेको छ, घरको पिलरमा कोदो फलिरहेछ। एडाप्टेबिलिटी त कति छ फलेको छ, त्यसबाट हामीले बिउ ल्यायौँ। त्यो भएर हामीले देख्दाखेरि सबभन्दा बढी वातावरण अनुकूलित चाहिँ कोदो देखियो र कोदोको हामीले भनेको 7वटा बालीहरू देखियो। त्यो भएर हामीले जहाँ समस्या छ यसलाई लगाउने ठाउँ त रहन्छ, तर त्यसरी चाहिँ नल्याउँ, किनकि हामीले कोदोजन्य बालीबाट 5वटा कुरा मैले भनेको सेक्योर गर्न पायो भने हाम्रो चाहिँ सस्टेनेबल र दिगो कृषि हुन्छ र हाम्रो बसाइ दिगो हुन्छ, हाम्रो अर्थ चाहिँ दिगो हुन्छ भने त्यसलाई चाहिँ उत्पादन कसरी गर्न सकिन्छ। र अहिलेसम्म हेर्ने हो भने हामीले यो धेरै जसो अर्ग्यानिकल्ली प्राङ्गारिकमै निर्भर परेको छ। प्राङ्गारिकबाटै यसको उत्पादन बढाउन सक्ने भएको हुनाले प्राङ्गारिकबाटै यसको उत्पादन बढाउने र देशमा सबै कुरो सेक्योर गर्न सक्ने सम्भावना भएको हुनाले यसलाई यस्तै ठाउँ भन्दा नि जात अनुसार र प्रजाति अनुसार चाहिँ ठाउँ दिएर हामी खेती गर्न सक्छौँ।
हजुर, किसानहरूका यहाँले भन्नुभएका समस्याहरू दृष्टिगत गरेर नै होला सरकारले यो वर्षदेखि पहिलो पटक राष्ट्रिय कोदो दिवस मनाउँदैछ। यो कोदो दिवसलाई कसरी लिनुभएको छ? यो कोदो दिवसको सन्दर्भमा कृषकलाई के भन्न चाहनुहुन्छ?
हुन त धेरै वर्ष अगाडिदेखि परम्परादेखि नै यो चाहिँ प्राग ऐतिहासिक कालदेखि नै यसलाई कोदो खेती गरिन्छ, कोदे बालीहरूको खेती गरिएको पाइन्छ। तर 2073 सालदेखि हामीले अलिकति हाम्रो महासङ्घ चाहिँ स्थापना भएको हामीले 68देखि भयो। त्यसपछि हामीले 73देखि अलिकति कोदो पनि एउटा तेस्रो चौथो बाली, राष्ट्रिय चौथो बाली मुख्य बालीभित्र पर्छ। यसको चाहिँ अलिकति पहिलाभन्दा अझ चाहिँ यसको उत्पादन घट्यो, लगाउने किसानहरू घट्यो, क्षेत्रफलहरू पनि घट्दै गयो। कसरी चाहिँ यसलाई माथि ल्याउन सकिन्छ? यसलाई त यो एउटा मुख्य बालीभित्र पनि यो सबैभन्दा अब्बल खालको बाली रहेछ भन्ने हामीले चाहिँ आयुर्वेदिक हिसाबले अथवा चाहिँ पोषणको हिसाबले विभिन्न हिसाबले यो चाहिँ अब्बल चिज रहेछ। यसलाई चाहिँ अब हामीले प्रमोसन गर्नलाई सरकारसँग कुरा उठाउनुपर्छ भन्ने हिसाबले हामीले बहस पैरवी गर्नुपर्ने कुरा चासोको रूपमा लियौँ र त्यसपछि हामीले छलफल गर्दै गर्दै जाँदा हामीले 2075-76तिर आइपुग्दाखेरि यसलाई अझै अलिकति उठाउने हो कि भन्ने आन्तरिक छलफल हामीले गऱ्यौँ। त्यसपछि 77मा आएर हामीले एउटा अनाज भन्ने संस्था अथवा पत्रकारहरूको चाहिँ जर्नलिजमहरूको चाहिँ समूहसँग र महासङ्घको संयुक्त पैरवी गरेर यसलाई उठाउनु पर्ने हो कि भन्ने खालको अब यो कोदोलाई चाहिँ बहस पैरवीमा लानु पर्ला भन्ने छलफल भयो र त्यसपछि हामीले यसलाई उठाउने प्रयास गर्दा गर्दै 78मा आएर पहिलो कोदो दिवस हामी आफैले मनायौँ। यो चाहिँ टोखाको झोरमाङ्कालमा मनायौँ। दोस्रो हामीले भीमफेदीमा मनायौँ। तेस्रो हामीले मन्दनदेवपुर काभ्रेमा मनायौँ। चौथो हामीले खोकनामा मनायौँ र पाँचौँ यसपालि मनाउने हिसाबले हामीले चाङ्गुनारायण छनौट गरेका थियौँ। तर त्यही क्रममा सरकारले पनि मनाउनु यो घोषणा गर्नु होला, राष्ट्रिय पर्वको रूपमा कोदो दिवस घोषणा गर्नलाई हामी उहाँसँग पैरवी दबाब छलफल गर्दै थियौँ। ठ्याक्क उहाँहरूले चाहिँ असारको 23 गते यो घोषणा गरिसकेपछि हामी संयुक्त भएर मिलेर गर्ने कि के गर्नुहुन्छ भन्ने प्रस्ताव मैले मन्त्रीज्यूसँग गर्दाखेरि, मन्त्रालयमा पनि कुरा गर्दाखेरि होइन एकै ठाउँमा गरौँ, यसपालि हाम्रो अन्त कहीँ कतै गर्ने योजना छैन भन्नुभयो। त्यस कारण एकदम स्वागत योग्य छ भनेर त्यसपछि हामी अहिले चाँगुनारायण नगरपालिका मन्त्रालय
एउटा अभियान सफल भएकोमा यहाँहरू खुसी हुनुहुन्छ।
खुसी छौँ र मन्त्रालयसँग र एफएओसँग अनाज गरी हामी 5वटा संस्था मिलेर यसपालि चाँगुनारायणको हर्षपुर भन्ने ठाउँ अथवा चाहिँ सुरालको क्षेत्र पर्छ त्यो एरियामा हामी यसपालि प्रथम राष्ट्रिय कोदो दिवस संयुक्त रूपमा मनाउँदैछौँ र यो एउटा सफल अभियानको चाहिँ उदाहरण पनि हो। त्यस कारणले सङ्घ संस्थाहरूले गरिने काम क्रियाकलापहरू नेगेटिभ मात्रै सरकारले लिइदिनु भएन, सकारात्मक कुराको लागि पनि यो प्रयास हुँदो रहेछ र अभियान हुँदो रहेछ। त्यो अभियानलाई जोगाइराख्न, बचाइराख्न संस्थाको पनि भूमिका हुँदो रहेछ र त्यो संस्थालाई चाहिँ जीवन्त कसरी बचाउने भनेर भूमिका पनि सरकारले खेल्नुपर्छ भन्ने लाग्छ मलाई। र अहिले हामी यो मनाएर आउँदाखेरि अब किसानहरूले यतिको एक वर्ष मनाएपछि अब सकियो त भन्ने होइन कि अब जागियो र यो पुनर्जागरण भन्छु म यसलाई होइन। कोदो वर्षको लागि वर्ष पहिलो वर्ष र यो कोदो महोत्सव चाहिँ कोदो उत्पादक किसानहरूको लागि एउटा सफल पैरवी अभियान सँगसँगै जोडेर यो हाम्रो लागि हर्षको कुरा हो। यसलाई प्रमोसन गर्नको लागि, उत्पादन प्रवर्धन गर्नको लागि हाम्रो खुड्किलो सुरु भएको छ। अब किसानहरूले उत्पादन गर्नको लागि कुनै पनि हिचकिचाहट, बिना हिचकिचाहट चाहिँ उत्पादनमा लाग्नुहोस्। आफ्नो घर वरिपरि छरछिमेकीमा रहेका ओह्रालो भिरालो पखा पखेरो जतासम्म मैदान खेतीहरू जहाँ अहिले धान खेती लगाउनलाई धान छैन, लगाइरहेको छैन, ढिला भयो भने पनि त्यहाँ चाहिँ कोदो लगाउन सकिन्छ। त्यस कारणले अबको उत्पादनमा चाहिँ सरकारले प्रमोट गर्छ, त्यसमा हाम्रो चाहिँ भविष्य छ र सम्पूर्ण चाहिँ हिजो हेला गरिएको उत्पादनलाई अहिले श्री अन्नको रूपमा, सुअन्नको रूपमा लाई लिएको हुनाले यसलाई चाहिँ अब अन्यथा नलिकन एकदम सके जतिको उत्पादन गर्नको लागि र किसानहरूले त्यसको लागि लागिदिनु हुन र कृषक समूह समुदायमा यो पहिलो राष्ट्रिय कोदो दिवसको उपलक्ष्यमा र सम्पूर्ण देशवासीहरूलाई हामी राष्ट्रिय कृषक समूह महासङ्घको तर्फबाट सफल अभियानको चाहिँ तर्फबाट शुभकामना दिन चाहन्छु र यो मूल आयोजक तर्फबाट पनि हामी सदस्य भएको हुनाले सबैलाई धन्यवाद र शुभकामना बधाई दिन चाहन्छु।
अत्यन्त संक्षिप्त म सरको उत्तर चाहन्छु। कोदो उत्पादन वृद्धि गर्न र यसको उपभोग बढाउन कृषकले ध्यान दिनुपर्ने कुरा।
मुख्य हामीले विविधता कल्टिभेसन गर्ने भन्छौँ। विविधता कल्टिभेसन र यो परनिर्भरता सिस्टम चाहिँ हटाउनु पर्यो किसानले। किसानले के गर्नु पर्यो भन्दा जति पनि त्यो उत्पादन गर्ने सामग्री चाहिन्छ त्यो आफैले व्यवस्था गर्नुपर्छ भन्ने लिनुपर्छ र उत्पादनलाई चाहिँ सरकारसँग जोडिनुपर्छ। त्यो भइदियो भने किसान सेक्योर फिल हुन्छ। अहिले उहाँले भने जस्तै केही न केही आम्दानी भयो भने किसान त कन्टिन्युटी जान्छ कि। हाम्रो लगानी चाहिँ इनपुटमा भयो, आउटपुटमा भएन। त्यो भएर किसानले उत्पादन गरेको चिजलाई मार्केट ग्यारेन्टी गर्ने, अनि किसानले चाहिँ मेरो आफ्नो बिउ चाहिँ राम्रो छैन भन्ने गुनासो गर्नु भएन। यदि राम्रो उत्पादन दिँदैन भने त्यसलाई अनुसन्धानसँग जोडेर मसँग मेरो यो जात छ, यसलाई जातीय सुधार गरिदिनुहोस् भनेर अनुसन्धानको टिमलाई भन्नु पऱ्यो। हामीले छोराछोरीलाई पढाएर कम्पिटेन्ट बनाए जस्तै हाम्रो चलन के हो भन्दा विदेशी भनेपछि मक्ख पर्ने, बाहिरको जात भने मक्ख पर्ने क्या। त्यो भएर एउटा मात्र मेरो सजेसन चाहिँ किसानसँग आफूसँग जे जात छ यदि त्यसले उत्पादन बढिदिँदैन भने हामीसँग त यहाँ एक्सटेन्सनको सिस्टम छ, अनुसन्धान सिस्टम छ, तिनीहरूलाई गुहार्नु पऱ्यो, यो मेरो जात हो, यसमा भ्यालु एड गरेर ग्लोबलाइज गरिदिनुहोस् भन्ने चाहिँ मुख्य त्यसलाई प्रायोरिटी दिनुपर्छ र यो चाहिँ आफूलाई चाहिने सबै इनपुट आफैले ल्याउनुपर्छ भन्ने हो। र यसमा चाहिँ अर्को मैले चारवटा कुरा, एउटा चाहिँ कोदे बाली, अर्को कोदे परिकार, कोदे औजार र कोदोसँग रिलेटेड, कोदो बालीसँग रिलेटेड थानिया परम, यो चारवटा कुरालाई चाहिँ किसानले नि मनन गर्नु पर्यो, यो दिवसले मनन गर्नुपर्छ भन्ने चाहिँ हो।
राष्ट्रिय कोदो दिवस सम्बन्धी विशेष कृषि संवादमा यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद सरलाई पनि।
आजको विशेष कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जिन बैंकका प्रमुख डाक्टर बालकृष्ण जोशी र राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। आजलाई विशेष कृषि संवाद यति नै। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।